र यहाँबाट तपाईहरु हेर्न सक्नुहुन्छ मुख्य यो द्वार छ, यो हलेसी को महादेवको दर्शन गर्ने ठाउँमा जुन यहाँबाट भित्र चाहिँ क्यामेरा प्रयोग गर्ने दिने चाहिँ अवस्था छैन। म तपाईलाई तलसम्म पनि हेराउन चाहन्छु यो के छ अवस्था। र यहाँ मान्छेहरू एकदमै भिड हुन्छ र यहाँ हेर्न सक्नुहुन्छ यसरी यो सिँढी भएर तलसम्म गएर हाम्रो शिवजीको स्थान चाहिँ तल यो बल बढिरहेको अवस्थामा हेर्न सक्नुहुन्छ। र यो ठुलो एउटा गुफा जस्तो छ भित्र, र यो ठुलो यो तल गएपछि मात्रै यो विषय वास्तविक अर्थहरू के छ यो विषयमा हामी त्यहाँ भित्र गएर बुझ्न सक्छौँ। र यो भित्र गएर म तपाईहरुलाई हेराउन चाहन्छु र देखाउँछु भित्र वास्तवमा के के रहेको छ र यसको विशेषताहरू के के रहेको छ। तपाईहरु यसरी नै हामीसँग बन्दै रहनुहोला। यो ठाउँमा कहाँ कहाँको पर्यटकहरू आइरहेको अवस्था छ?
यहाँ तपाईँको धेरै ठाउँको मान्छेहरू आउँछ, तपाईँको America, Japan, Korea, Australia, Hong Kong, अब चाहिँ बिहार होइन, बङ्गलादेश, श्रीलङ्का, अब नेपाल त भइगयो, सबैतिरका भक्तजनहरू आउनुहुन्छ यहाँ।
यहाँ आउनुहुन्छ है?
यहाँ आउनुहुन्छ।
यहाँ देश विदेश र विभिन्न ठाउँको दर्शकहरू यहाँ आउनुहुन्छ दर्शन गर्नुको लागि। त्यसै क्रममा म उहाँहरू, तपाईँ कहाँबाट आउनुभएछ?
हलेसी प्राचीन नगरपालिका वार्ड नम्बर 1 बाट।
ए, के हेर्नुभयो यहाँ?
हलेसी महादेवको दर्शन।
ए, किन गर्नुहुन्छ यसको दर्शन?
महादेवको आस्था विश्वास।
ए, आस्था विश्वासले गर्दा गइराख्नुभएछ।
हजुर।
ल, तपाईँ कहाँबाट आउनुभएछ?
हामी सँगसँगै हो, यही हलेसी नगरपालिकाकै 1 नम्बर वडा।
हजुर, एक नम्बरबाट। यसमा चाहिँ पूजा अर्चना किन गर्छ मान्छेहरू?
यहाँ त अब खास गरी एउटा त्रिधार्मिक स्थल भन्छ, तीन धर्मको एउटा सङ्गम स्थल पनि हो। त्यो भएर यहाँ अब विभिन्न आस्थाहरू राखेर आफ्नो मनोकाङ्क्षाहरू पुरा गर्नको निम्ति दर्शनार्थीहरू आउने गर्छ।
हजुर हजुर हजुर। यसरी नै मान्छेहरूले अब विभिन्न ठाउँबाट, यो नेपालमा मात्र नभएर विभिन्न ठाउँको मान्छेहरू यहाँ आएर दर्शन गर्नुहुन्छ। र यसै क्रममा धेरै मान्छेहरू यहाँ पनि एकजना छ, उहाँसँग म कुरा गर्छु। तपाईँको नाम के रहेको छ?
केशव बास्कोटा।
हजुर, यहाँ चाहिँ कहाँ कहाँको मान्छेहरू आउनुहुन्छ?
यहाँ हजुरको अब हाम्रो इन्डियाको भयो होइन, भियतनामको भयो, जापानको भयो, अमेरिकाको भयो हजुरको होइन।
उहाँहरू खासमा यहाँ किन आउँछ दर्शन गर्नलाई?
उहाँहरू अब हाम्रो यस्तो छ, यो भगवान् शिवजीले पनि हजुरको यो महिषासुरसँग जुन लडाइँ भयो हजुरको होइन, वर दिएको थियो। अनि यहाँ मात्रै होइन, समुद्रदेखि नै उहाँहरूको युद्ध हुँदै हुँदै सप्तकोशी सुनकोशी हुँदै हुँदै दुधकोशी भन्ने ठाउँ आउनुभयो है। आइसकेपछि शिवजी महादेव बेसी भन्छ यो दुधकोशीको साइडमा शिवजी गलेर बिसाएको ठाउँ, त्यसलाई महादेव बेसी भनिन्छ। त्यहाँबाट शिवजी यो ठाउँमा आउनुभयो त महिषासुरले पछ्याउँदै आयो हजुरको है। अनि आफ्नो टाउकोले फोडेर त्यो भुइँमा यस्तो चट्टान जस्तो देखिन्छ हजुरको होइन, त्यो भित्र पस्नुभयो, त्यो राक्षसले छोडेन, शङ्खले फुक्नुभयो भागेन, भित्रै अँध्यारो बनाउनु भयो भागेन, भित्रै उज्यालोको दृश्य देखिन्छ, भित्रै एउटा आकाशको दृश्य देखिन्छ होइन। अनि विष्णु भगवान लगायत महेन्द्र गरेर त्यो महिषासुर भन्ने राशिलाई त्यहाँ मारेपछि पछि भस्मासुर नाउँ रह्यो। शिवजी आफ्नो त्यो बेलामा पृथ्वी जलथल थियो, भगवानको अब एकदम लडाइँ थियो, ट्याक्क दुई पाइला टेकेर माथि टाउको निकालेर भनौँ न आकाशदेखि नै दृश्य बनाउनु भयो।
हजुर हजुर। यो मन्दिरमा धेरै दर्शनार्थीहरूले चाहिँ दर्शन गर्न आइराख्नु भएको छ। यसै क्रममा एकजना हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। तपाईँको शुभ नाम के भयो?
मेरो ललित बहादुर थापा मगर।
हजुर, यहाँ किन आउनुभएको छ?
म घुम्ने मौकाले मलाई नि भगवान्ले चुलाएर यहाँ बोलायो होला, अनि बाटो पर्दा म पनि छिर्ने मौका पाएँ।
हजुर हजुर हजुर।
र अहिले मैले यसो आएर
यहाँ चाहिँ खासियत चाहिँ के देख्नुभयो तपाईँले?
मैले यो देख्दा साँच्चीकै भगवान् चाहिँ रहेछ। जुन हामीले धर्म मान्छौँ नि, यो ऊ नभइकन आउने मान्छेलाई धर्म भगवान् चाहिँ बस्ने ठाउँ चाहिँ यो साँच्ची नै हो रहेछ भन्ने मैले अनुभूत गरेँ जिन्दगीमा पहिलोचोटि।
हजुर, बाहिर चाहिँ यहाँ नआएपछि पहिला चाहिँ कस्तो तपाईँको मनमा प्रश्न थियो, कस्तो होला के होला, बाहिर चाहिँ कसरी प्रचारमा छ?
यस्तो अब साथीभाइ अब अहिलेको सामाजिक सञ्जाल मिडियाबाट सुन्दाखेरि हलेसी मन्दिर जानुपर्छ भन्ने चाहिँ सुने हो, र म आफै आउँदा चाहिँ अर्कै मेरो मनले अर्कै भन्यो, ओहो यो त साँच्चीकै स्वर्गकै ठाउँ रहेछ भन्ने मैले चाहिँ महसुस गरेँ।
यहाँको पुजारीहरूलाई, यो व्यवस्थापन समितिहरूलाई के भन्न चाहनुहुन्छ?
यो अब जुन नेपाल सरकारले गरेको छ, स्थानीय सरकार, प्रदेश सरकार, जो अब कतिपय पुजारी त ठाउँमा हुन्छ, अलिक गमक्क परेर बसेको हुन्छ, तर उहाँ नर्मल तरिकाले पुजारी होइन भन्ने तरिकाले होइन, हामी जस्तै सर्वसाधारण कतिलाई त पुजारी ठाउँमा बडीगार्ड सडीगार्ड हुन्छ होइन, त उहाँ एकदम आनन्द खुल्ला हामी जस्तै सामान्य नागरिक जस्तै गरेर बस्नु भएको छ।
मेहनत गरिराख्नु भएको छ होइन?
उहाँसँग सोध्ने मौका पनि पाएँ, उहाँले भन्नुभयो यो किसिमभन्दा खुसी लाग्यो। कतिपय पुजारीहरू अहमता घमण्ड पनि मान्छे देख्छौँ हामी, तर उहाँमा त्यो मैले देखिएन। एकदम खुसी छु, एकदम खुसी छु।
कति खुसी हुनुहुन्छ यहाँ आएर?
यो हिन्दू धर्महरूले मान्ने, चाहे बुद्धिस्टले मान्नु, चाहे क्रिस्चियन, जस मान्छेले मान्ने धर्म हो, मानवले मान्ने धर्म हो नि त। आस्था त एकवटा होला होइन, मान्छेको रूपमा कालो गोरो अग्लो होचो होला, तर भन्दा नि मानवले हामीले मान्ने धर्म जे पनि सबै बराबरी साझा सम्पत्ति हो जस्तो लाग्छ।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, नमस्कार, यहाँहरू सबैलाई स्वागत छ आजको फेरि नयाँ एपिसोडमा, ब्लगमा। र यहाँहरूलाई जानकारी गराउन चाहे हिन्दू र बौद्ध धर्म र त्यसै गरी किराँत धर्मको पनि एउटा धर्मको सङ्गम रहेको स्थल हलेसी स्थानमा छौँ हामी, जुन खोटाङ जिल्लामा अवस्थित रहेको छ।
किराँत।
यहाँ सौन्दर्य र धर्मको आस्थाले भरिपूर्ण स्थानमा हामी छौँ र त्यहाँको पुजारी पनि हुनुहुन्छ। सबैभन्दा पहिला उहाँले स्वागत गरौँ। नमस्कार।
नमस्कार, मेरो नाम गोपाल गिरी।
हजुरको शुभ नाम? हजुर, गोपाल गिरीजी हुनुहुन्छ। यसको खास विशेषता चाहिँ के रहेको छ, किन यहाँ यत्रो दर्शकहरू आइरहेको अवस्था छ?
अब पूर्वको चाहिँ पशुपति रहेको हलेसी महादेव मन्दिर र त्यस्तै गरेर चाहिँ धर्ममा तिनवटा धर्मको चाहिँ हलेसी तुवाचुङ नगरपालिका बन्यो।
हजुर
त्यसले गर्दाखेरि मानव जातिले चाहिँ लुगाको सुरुवात गरेको चाहिँ माथि यो मलाथुम्का भन्ने चाहिँ काभ्रे भन्ने ठाउँमा पर्छ।
हजुर।
अब यहाँ सँगसँगै हजुर हामी बसिरहेको ठाउँबाट हेर्दाखेरि मारुतिको गुम्बा यहाँ अगाडि छ।
हजुर।
त्यसपछि हामी चाहिँ अब हलेसी महादेवको मन्दिर चाहिँ यहाँ तल। त्यसले गर्दा तिनवटा धर्मको चाहिँ के यहाँ चाहिँ सबैले चाहिँ पूजा गर्ने कुरामा कसैलाई भेदभाव छैन। यो हिन्दूको, यो किराँतीको, यो चाहिँ के चाहिँ बौद्धको भन्ने त्यस्तो नभएको कारणले यहाँ चाहिँ विशेष गरेर चाहिँ साउन महिनामा विशेष गरेर चाहिँ बौद्धहरू पनि र चाहिँ अलिक चाहिँ के चाहिँ इन्डियनवासीहरू चाहिँ अलिक बढी आउनुहुन्छ र तराईवासी भनौँ न, तराईवासीहरू अलिक बढी नै आउने छ।
हजुर हजुर हजुर।
र साउनमा चाहिँ साउनको सोमबार चाहिँ पानी चढाउने हुने हिसाबले चाहिँ गरेको छ।
यहाँ मान्छेहरू आइराख्नुको मुख्य कारण के छ? यहाँ भित्रको रहस्य के छ त्यसको?
अब भित्र चाहिँ मुख्य मान्छे आइरहनु पर्ने चाहिँ भनेको चाहिँ यहाँ चाहिँ जे माग्यो त्यही चाहिँ फल प्राप्त भएको छ। अब जस्तो चाहिँ यहीँ चाहिँ यसको चाहिँ तराईमा चाहिँ गोल बजारको मान्छेले छोरा मागेर चाहिँ गएर चाहिँ परारको साल चाहिँ सुन ल्याएर चाहिँ आइतोला सुन चाहिँ उनीहरूले चढाएर छोरी त्यो जसले चाहिँ मागेको थियो त्योसँग उही बच्चा चाहिँ लिएर आएर चाहिँ चढाएको भन्ने के भन्छ। यहाँ चाहिँ जे माग्यो त्यही चाहिँ केही पाएको भन्ने के।
यहाँ चाहिँ शिवजी पनि आएको चाहिँ कुराहरू छ, त्यसलाई चाहिँ प्रमाणित गर्ने आधारहरू केही छ?
अब शिवजी चाहिँ आएको भन्ने चाहिँ किंवदन्ती चाहिँ अब यो चाहिँ अब यहाँ चाहिँ परिक्रमा चाहिँ घुम्ने चाहिँ के चाहिँ यो 26 रुपियाँको चाहिँ चट्टान छ।
शिवजी वास्तवमा यहाँ आएको छ?
त्यो 26 रुपियाँको चट्टानभन्दा मुनि चाहिँ यो चट्टानभन्दा मुनि चाहिँ 4वटा धारा पानी छ। बिहान स्नान गर्नुभयो होला, हजुरहरूले हेर्नुभयो होला। अब त्यहाँ चाहिँ शिव पार्वती चाहिँ जलविहार गर्न आएका बखतमा चाहिँ त्यो वृकासुर राक्षस चाहिँ त्यो वृकासुर राक्षसले तपस्या गर्यो। तपस्या गर्दाखेरि शिवजी प्रसन्न भएर तिमी के वर माग्छौ भन्दाखेरि मलाई कहिले नमर्ने आजीवन वर देऊ भन्दा त्यस्तो वर चाहिँ म दिन सक्दिनँ, तर चाहिँ तिम्रो हात चाहिँ जसको शिरमा हुन्छ शिर फुटेर मर्ने भन्ने वरदान दिन्छु भन्दा त्यही भए पनि त्यो 12 वर्ष तपस्या गरेँ, उपलब्ध भएन।
हजुर
भनिसकेपछि त्यहाँ चाहिँ शिव पार्वती जलविहार गर्न पोखरी थियो त्यहाँ, अहिले चाहिँ ड्याम कसेर चाहिँ धारा निकालेको पोखरी थियो।
हजुर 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 हजुर
त्यो पोखरीमा चाहिँ जलविहार गर्न आएका बखतमा त्यो वृकासुर राक्षस देख्यो। सुन्दरी पार्वती देखिसकेपछि अब चाहिँ सुन्दरी पार्वती देखिसकेपछि उसले त आँखा लगायो अनि लगाइसके पाप पनि जागो उसलाई।
हजुर
जागिसकेपछि अब चाहिँ शिवजीले दिएको वर चाहिँ शिवजीले परीक्षण गर्नु पऱ्यो भनेर चाहिँ यसो हात राखौँ भन्दाखेरि चाहिँ त्यो मान्छे चाहिँ शिवजी भाग्नुभयो। भाग्दाखेरि देब्रे खुट्टाले पहेड गरेर चाहिँ भाग्दै भाग्दै आउँदाखेरि चाहिँ अहिले यो यहाँबाट यो गेटबाट तल यसो हेरौँ, अनि त्यसपछि त्यहाँबाट चाहिँ हजुरको चाहिँ त्यसपछि चाहिँ के शिवजी भाग्दै भाग्दै आएर हजुरको यहीँबाट यस्तो हेर्दाखेरि पनि यो चाहिँ यस्तो बेग चाहिँ के अरे उँधो झरेको देखिन्छ नि होइन है।
हजुर हजुर हजुर
त्यसले गर्दा चाहिँ शिवजी चाहिँ तल रहेर पार्वती चाहिँ माथि राख्नुभयो भन्ने किंवदन्ती छ।
हजुर जाउँ भित्र। हजुर, यो चाहिँ त्यहाँ त्यसलाई चाहिँ प्रस्ट्याउने प्रमाणित गर्ने आधारहरू यो छ।
आधारहरू चाहिँ के चाहिँ जम्मा 4वटा द्वार छ।
हजुर
पापद्वार, धर्मद्वार, जन्मद्वार, गर्भद्वार होइन, 4वटा द्वार छ।
हजुर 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 हजुर, चारवटा द्वार छ। हजुर हजुर
त्यसपछि चाहिँ के चाहिँ म यता चाहिँ मन्दिरमा चाहिँ आइसकेपछि माथि आइसकेपछि चाहिँ यहाँ चाहिँ कालीनागहरू।
हजुर हजुर, कालीनाग। हजुर
अब हजुरको चाहिँ त्यसरी चाहिँ हुँदै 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 आएर चाहिँ हजुरको चाहिँ पूजालाई चाहिँ अब जस्तो चाहिँ यहाँ चाहिँ कालीनाग, अब यहाँ हेर्नु नि, यहाँ कालीनाग हेर्नु नि, यहाँ
हजुर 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 हजुर। यहाँ यो के छ? यसलाई के भन्छ? यो चाहिँ कालीनाग भन्छ यसलाई।
कालीनाग हेर्नु नि, यहाँ हेर्नु नि, 1 2 3 4 5 मुख।
यो कालीनाग, यो चाहिँ कालीनाग छ। यसको चाहिँ के थियो? यो यसको काम?
यो चाहिँ शिवजीले द्वार पाल्दाखेरि जानुभयो, झर्नुभयो क्या,
उहाँ चाहिँ शिवजीले चाहिँ
शिवजीले चाहिँ यहाँ चाहिँ त्यो वृखासुर राक्षसलाई आउन नदिनु भनेर यो चाहिँ द्वारपाल राख्दै आउनुभयो कि।
ए उहाँले चाहिँ यो कालीनागलाई द्वार पार्नको लागि राख्नुभयो।
यसरी यसरी यो स्थानीय सरकार भइसकेपछि उहाँ बनायो।
ए
नभए दुईवटा बाटो यस्तो थियो होइन, त्यसले गर्दा त्यस्तो छ।
ए हजुर हजुर
अब यो चाहिँ उहाँ नै बनाइसकेपछि अब तपाईँको आफै भगवान् सृष्टि आफै भगवान्ले चाहिँ के देख्ने छ होइन।
हजुर हजुर
अब जस्तो चाहिँ यहाँ चाहिँ चारवटा द्वार छ।
हजुर। चारवटा द्वार, त्यो चारवटा द्वारको के के नाम भन्नुभयो एकचोटि भन्नु त?
अब चाहिँ सुरुमा चाहिँ के पापद्वार म देखाउँछु नि त।
हजुर, यो चारवटा द्वार चाहिँ तलै रहेको छ।
एकछिन भर्खर एकछिन।
ल, यो चाहिँ के रहेको छ?
यो चाहिँ पापद्वार।
हजुर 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 हजुर
पापद्वार भनेको चाहिँ हजुरको यतापट्टि यस्तो छ, यहाँ अहिले अँध्यारो अँध्यारो छ।
हजुर
जस्तो चाहिँ हजुरको चाहिँ यहाँबाट छिर्ने, यहाँबाट यो पुवालमा निक्लिन्छ।
हजुर
अहिले यो चाहिँ यहाँ धोइरहेको छ नि त अहिले। अब यस्तै सोमबारको देखिहाल्नु यस्तो हिलो छ, मान्छे यस्तो चाहिँ त्यसले गर्दा धोइरहेको छ होइन।
हजुर
अब यहाँ चाहिँ लेखिदिएको छौँ हामीले पापद्वार भनेको चाहिँ यहाँबाट छिर्ने, यता निक्लिने हो,
हजुर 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 हो, यहाँबाट छिर्ने र यहाँबाट निस्किने हो।
निक्लिने।
हजुर। अनि यो माथि चाहिँ शिवजीले चाहिँ बसेको स्थान चाहिँ कुन रहेको छ? यहाँले आउनुभयो शिवजी बसेको ए माथि।
शिवजीले बसेको स्थान चाहिँ माथि। अब यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ सन्तानेश्वर महादेव, सन्तान माग्ने ठाउँ।
हजुर
अब हजुरलाई अचम्म लाग्छ, यहाँ आमा, यहाँ आमा, यहाँ छोरी गणेश देख्नुभयो होला नि, गणेश भगवान् होइन त।
हजुर हजुर एकदम गणेश हजुर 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 हजुर
यहाँ आमा, यहाँ चाहिँ सन्तान मागेपछि सन्तान फरक पर्दैन, सन्तानेश्वर महादेव।
हजुर। यहाँ चाहिँ सन्तान मागेपछि पर
सन्तान मागेपछि सन्तानको फरक पर्दैन। यहीँबाट मागेको त्यो गोल बजारको मान्छेले शिवजीको, जस्तै यहाँबाट द्वारपालले उता जान नदिनु, यता आउन नदिएको कसैलाई भनेर शिवजीले भन्नुभयो।
ए हजुर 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 हजुर।
भन्दाखेरि चाहिँ अब चाहिँ उसले राख्यो।
ए योहरू चाहिँ के छ?
अब यहाँ चाहिँ
यो शिलाहरू
शिलाहरू चाहिँ द्वारपाल चाहिँ शिवजीले राखेको चाहिँ बाणहरू गरेर
यो सबैहरू है।
धर्मद्वार अलिक छिरी।
यो चाहिँ धर्मद्वार।
हजुर।
यहाँ चाहिँ के परीक्षण हुन्छ मान्छेहरूले पनि यसलाई?
अब यो चाहिँ मान्छेको एउटा के छ भने आस्था, हिन्दूहरू बौद्ध मार्गीहरूको चाहिँ किराँतहरूको एउटा आस्था हो नि त।
हजुर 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 हजुर
जस्तो हलेसी महादेवको दर्शन गरेपछि धर्मद्वार छिर्ने, यहाँ अब यहाँबाट घुमेर जाने हो नि त।
हजुर। यहाँ पनि आउनुहुन्छ उहाँहरू। हजुर हजुर हजुर
अब यहाँ चाहिँ गणेशको पहिला चाहिँ के चाहिँ शिवजी पार्वतीले चाहिँ मोबाइलको उसबाट चाहिँ के गणेश बनाउँदाखेरि चाहिँ द्वारपाल चाहिँ के शिवजी वनविहार गर्न जानुभएको, फर्केर आउँदाखेरि चाहिँ शिवजीलाई चाहिँ छिर्न नदिइसकेपछि त को होस् भने मेरो घरमा जान नदिने भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ शिवजी झर्किएर चाहिँ शिवजी रिसाएर चाहिँ टाउको काटिदिएको ए गणेश
हजुर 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 हजुर। ए हजुर हजुर। ए त्यो पनि त्यसको पनि प्रमाणित छ।
प्रमाणित छ। अब यो चाहिँ बाँसुकी नाग यहाँ हेर्नुहोस्, देख्नु होला नि।
यो नाग। हजुर हजुर हजुर। यो बाँसुरी नाग। हजुर हजुर
अब यहाँ चाहिँ यहाँ लेखिदिएको छ ती, हेर्नुहोस् ती।
हजुर। यो चाहिँ कर्मद्वार।
कर्मद्वार देखौ, अलि तल, अलि तल गर, अलि तल, अलि तल, अलि तल, अलिक अलिक, अलिक अलिक तल,
ए तपाईँहरू हेरिराख्नुभएको छ, यो चाहिँ कर्मद्वार रहेको छ र यहाँले चाहिँ मान्छेले के गरेको रहेछ र कस्तो कर्म छ होइन, त्यो भन्ने अनुभूतिको लागि चाहिँ यो कर्मद्वार।
रहेछ भन्ने अनुभूति हुन्छ। अब जस्तो चाहिँ यहाँ चाहिँ हजुरको चाहिँ यहाँ चाहिँ भाकल देवी, जे जे भाकल गरेको छ यहाँ चाहिँ गर्ने पुरा हुन्छ भन्ने एउटा के भनिन्छ।
हजुर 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 हजुर। यो भाकल देवी। हजुर ए हजुर।
यहाँ चाहिँ होइन। अब यसरी चाहिँ के यस्तो गरेर चाहिँ सबैतिर भगवान्ले सृष्टि गरेर राख्नु भएको भन्ने के भनिन्छ उहाँ चाहिँ यस प्रकारमा लाग्छ।
र यहाँ यो सबै ए हजुर। अब चाहिँ हामीले चाहिँ पार्वती मातातिर जाँदैछौँ। तपाईँहरू यसरी नै हामीलाई हेरिराख्नुभयो होला। र यो हलेसी महादेवलाई चाहिँ दर्शन गर्नको लागि किन मान्छेहरूको यत्रो चाहिँ भिड हुन्छ त, यो विषयमा आज चाहिँ हामीहरूले तपाईँलाई पुरै जानकारी दिनको लागि हामीले लागि परेका छौँ। र हामीसँग हुनुहुन्छ गुरुजी, र उहाँले सबै कुराहरू बताइराख्नु भएको छ, हामीले जानकारी दिइराख्नु भएको छ यो विषयमा। र हजुर हजुर
अब यहाँ चाहिँ तल शिवजी रहनु भयो, यहाँ पार्वती,
यहाँ चाहिँ पार्वतीजी बस्नुभयो।
पार्वतीलाई राख्नुभयो, लुकाउनु भयो भनौँ न। त्यो वृखासुर राक्षसले खेद्दै आउँदा यहाँ चाहिँ लुकाएको भन्ने के भनिन्छ।
हजुर हजुर
अब यहाँ चाहिँ यसरी पार्वती भगवान्लाई चाहिँ लुकाउनु भयो कि उहाँहरू
हजुर। यहाँ चाहिँ पार्वतीजीलाई लुकाउनु भयो।
लुकाउनु भयो।
ए शङ्करजीले उहाँले चाहिँ आँखा लगाउँदाखेरि
आँखा वृखासुर राक्षसले खेद्दै आयो, खेद्दै आउँदा द्वारपाल बसाएर राख्नुभयो साँडेहरूलाई।
हजुर हजुर
त्यसपछि ढेडप गर्दाखेरि चाहिँ अब यहाँ चाहिँ लुकाएर विराजमान तल हुनुभयो थियो। जस्तो चाहिँ अब रामनवमी, शिवरात्रि, बालुवा तिनवटा मेला लाग्छ। तिनवटा मेलामा चाहिँ अहिले चाहिँ किराँती, हिन्दू, बुद्धिस्ट सबै यहाँ चाहिँ त किराँती होस्, त हिन्दू होस्, त चाहिँ बौद्धिस्ट होस्, तैँले पूजा गर्न मिल्दैन भन्ने चलन छैन।
सबैले चाहिँ समान रूपमा पूजा अर्चना गरिरहेको अवस्था छ।
समान रूपमा पूजा हुन्छ। अब यहाँ चाहिँ हजुरको चाहिँ धेरै मान्छेले मलाई सोध्छ, सबै किन सोध्छ भन्दा ए हजुर यहाँ चाहिँ यस्तो यस्तो चाहिँ सुनि यस्तो चाहिँ भएको चाहिँ त्यो धार्मिक चाहिँ के भनेको चाहिँ सङ्गम स्थल भनेको हलेसी महादेव मात्रै अरे कि अन्त कहीँ छैन।
दुनियाँमा त कहीँ छैन नि त यसरी एकै ठाउँमा बसेर तिन धर्म।
अब यहाँ चाहिँ चाँदीको शिवलिङ्ग बनाएको, भित्र चाहिँ ओर्जी हुनुहुन्छ,
भित्र चाहिँ के छ?
भित्र शिवलिङ्ग हुनुहुन्छ।
शिवलिङ्ग हुनुहुन्छ।
अब यहाँ चाहिँ गणेश,
ए गणेशजी पनि हुन्छ त्यहाँ।
गणेश, कुमार, ब्रह्मा, विष्णु होइन।
हजुर हजुर
अब यहाँबाट चाहिँ कुमार, ब्रह्मा, विष्णु,
हजुर हजुर हजुर
प्रजापति, दाहिने शङ्ख, शिवलिङ्ग चाहिँ यहाँ आउनुहुन्छ भित्र।
हजुर हजुर हजुर
यहाँ चाहिँ अहिले रामनवमी, शिवरात्रि, बालु, अब पर्सि बालु मङ्सिरमा, मङ्सिरको बजारमा चाहिँ ओपन हुन्छ यो।
हजुर हजुर हजुर
अनि शिवजीलाई गहना पहिराइन्छ, यसरी राखिन्छ यो।
हजुर।
जुन बेला मानव जातिले लुगाको सुरुवात चाहिँ त्यहाँबाट भएको भने के भन्छ, ढुङ्गाको तान, ढुङ्गाको चर्खा होइन, ढुङ्गाको चाहिँ तानहरू छ कि।
हस्, हामीलाई समय दिनुभएको धन्यवाद।
हस्, धन्यवाद।
हस्।